आज केपी ओली जस्ता नालायक निकम्मा नरपिचासलाई हामीले हराएर एउटा हामी नेपाली हौँ, हामी नेपाली हौँ, हाम्रो शिर सधैँ उच्च हुन्छ भन्ने कुराहरू चाहिँ हामीले आज देखाइदिएका छौँ र चिनाइदिएका छौँ। र केपी ओलीको घमण्डलाई तोडेर बालेनलाई सिंहासनमा बसाइसकेका छन् आम नेपालीहरूले। यो बुझ्न चाहिँ अब जरुरी छ। सडेका गलेका भसेका ती पुराना नेताहरूले यति बुझ्न जरुरी छ कि अब फेरि पनि नेपालको अस्मितामाथि खेल्ने प्रहार कसैले गर्छ भने चाहिँ उनीहरूको हैसियत, उनीहरूको अवस्था पनि यस्तै हुनेछ, केपी ओली जस्तै हुनेछ। र यसरी नै यिनीहरूलाई इतिहासबाट मेटाउन हामी नेपालीहरू जाग्नेछौँ, फेरि उठ्नेछौँ, फेरि उठ्नेछौँ। हामी जति भाँसिए पनि हामी नेपालीहरूमा चाहिँ फेरि आँट, उठ्ने आँट छ, हामीसँग उठ्ने जागर छ र भाँसिएको शरीरलाई फेरि इतिहासमा अमर अजर बनाउने हामीमा चेष्टा छ। त्यो नाम भनेको नेपाली हो। जय गोर्खा, जय नेपाल, जय गोर्खाली भन्ने कुराहरूको आज दरिलो उदाहरण हामी नेपालीहरूले दिएका छौँ। यसरी नै हामी सडेका गलेका पुराना भसिएकाहरूलाई चाहिँ फेरि भोग्न दिने छैनौँ, फेरि चाहिँ हामी अगाडि आउन दिने छैनौँ। सही नेतृत्वलाई, सही मान्छेलाई सही तरिकाले सही सिंहासनमा बसाउनेछौँ भन्ने कुराहरूको चाहिँ आज झापाबाट चाहिँ केपी ओलीलाई हराएर नेपालीले पहिचान दिएको छ। हामी नेपाली हौँ, हाम्रो इतिहास इतिहासले याद गर्छ भन्ने कुराहरू आज हामीले संसारलाई देखाइदिएका छौँ।